हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरा नेपाल क्वेस्टमा, हैन? म अनिल राई डेली ब्लग गर्ने गर्छु अनि आज पनि नयाँ भिडियो नयाँ ब्लगको साथमा म आइसकेको छु। आशा छ तपाईहरु एकदमै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ भनेर। अनि हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ, मस्त छौँ, व्यस्त छौँ, खुसी छौँ तपाईहरुको माया आशीर्वादले गर्दा। त्यही भएर त तपाईहरुसँग मिठा मिठा गफहरू गरिरहन पाछौँ, हैन? मेरो चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा देख्नुहुँदै होला काठहरू सबै झरेको छ, हैन? पर हेर्नु, टाइलको काठ फेर्दैछौँ हामी चाहिँ। मेरो घरको माथि हेर्नुहोस् ल, यस्तो छ घर, हैन? हाम्रो चाहिँ यो टाइल चाहिँ पहिला बाजेले यो माटोको बनाएको हुन्छ टाइल चाहिँ, अनि बाजेले बनाइराख्नु भएको, अनि काठ चाहिँ बोजूले फेरिराख्नु भएको थियो। त्यहाँदेखि चाहिँ फेरेको छैन, लगभग 30-35 वर्ष जति भयो होला। अनि यसचोटि चाहिँ मैले काठ कटाएर मजाले टाइलको भाटा फेर्दैछु, काठ फेर्दैछु। ल हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर मजाले साथ दिनु होला है त। ल हेर्नुहोस् है, घर त छाना भएन भने त आमामामा कस्तो देखिन्छ थाहा छ, छाना भएन भने। ल हेर्नुहोस् है, घरको हालत यस्तो देखिँदो रहेछ यार, छाना बिना त पुरै है आमा। मैले चाहिँ घर बनाउनको लागि यसको काठ फेर्नको लागि चाहिँ ठेक्कामा दिइसकेको छु माथि नरस दाइहरूलाई, अनि उहाँहरूले अब बनाउनुहुन्छ मजाले। टाइल चाहिँ नि गाउँमा अब सबैले टाइल फाल्दैछ, टिन हाल्दैछ, तर मैले चाहिँ टाइल नै फेरि पनि प्रयोग गर्ने सोचेको छु। टाइल चाहिँ मलाई एकदम छाना मन पर्यो, माटोको हुन्छ अनि पानीहरू पर्दा पनि कति शान्त आवाजै हुँदैन, टिनमा चाहिँ पुरै आवाज आउँछ र डिस्टर्ब हुन्छ। ल एकदमै मौसम फुलिरहेछ, घाम लागिरहेछ, हावाले चाहिँ निकै दुःख दिन्छ हाम्रोमा, होइन? हेर्नुहोस् है दर्शक साथीहरू, आमामा टाइल यहीँभरि निकालेर राख्नु भएको रहेछ, फेर आउनुहुन्छ अब सबै। घर त यार छाना नहुँदा त घर त कति असोइलो देखिँदो रहेछ है। त हाम्रो देवाको घर। ल यता सबै धुलो झरेर, माटो झरेर, ढुङ्गा झरेर, काठ झरेर यो अब केलाउनु पर्छ सबै यार। अब ठेक्कामा दिएपछि उहाँहरूले चाहिँ घर मात्रै छाना मात्रै लगाइदिनुहुन्छ कि यो सबै धुलो सुलोहरू चाहिँ हामी घरकोले सफा गर्नुपर्ने हुन्छ। त्यही भएर यार कहिले गरिसक्ने हो, यस्तो छ है घर। टाइल चेन्ज गर्दैछ होइन, काठ चेन्ज गर्दैछ, टाइल नै फेरि युज हामी चाहिँ गर्ने भनेर। टाइलको छानो यो चाहिँ अब मैले किन फेरि टाइलै लाउँदैछु भने फेरि अब यस्तो टाइलको छानाहरू लगभग गाउँमा सिद्धिँदैछ, त्यही भएर एउटा स्मृतिको लागि, एउटा नमुनाको लागि भए पनि मैले चाहिँ यो टाइल चेन्ज गरेर, के अरे काठ चेन्ज गरेर फेरि पनि टाइलै युज गर्दैछु। अनि अब यो चाहिँ के अरे फेरि काठ चेन्ज गरिसकेपछि अब 30-35 वर्षसम्म चाहिँ मजाले जे होस् म बाँचुन्जेल हुन्छ कि क्या हो है त। ल यहाँ चाहिँ अब यो घारो लामो छ यो चाहिँ, यो सर हिजो हामीले लिएको, यो चाहिँ माथि लानुपर्छ। यो धुरी बोलो भन्छ, धुरीमा लाउँछ त्यसपछि।
खम्बा छ नि, त्यहाँदेखि जोडेर पहिलेको त फेत र टुपी मोकेको रहेछ कि हो त्यस्तो लागि।
ए ए अँ त्यहाँ जोड्ने। ल ल ल आमा घर त कसो
आफै हो। उता लाउ के लाउँदै मालुम के लाउँदै राखिरहेको छ।
यहाँ। ल हस्।
माटो त केलाउनु पर्दैन होला।
ल घर बनाउनु रहेछ हाम्रो नर्स दाइले ठेक्का दिनुभयो। बसेपछि यहाँ चार पाँचजना साथीहरू छ काम गर्ने।
हजुर अलग गरेर
यस्तो गर्नुपर्छ, लागेन नि यहाँ चोइटा हाल्नुपर्छ कि। ल यस्तो छ घर बनाउनु धमाधम गर्दैछु, काठपात फेर्दैछु मैले चाहिँ। डाँडा।
उलाउनुहुन्छ। विशेष।
भइगयो ल। अब अझै तिनवटा यस्तो बोलो तेर्साउनु पर्छ टाइलको लागि चाहिँ। अब माथि डोरी खोलो माथि अनि पल्लोपट्टि पाटामा फेरि यो पाटाको भइहाल्यो। पाटा पाटामा चाहिँ नयाँ नयाँ हाल्नु, यो चाहिँ पुरानै राम्रो रहेछ, फेरि पुरानै हालिदिनु भएको छ उहाँहरूले। ल यस्तो छ हेर्नुहोस्। अब एकचोटि भाटा फेरेपछि यो काठ फेरेपछि टाइल चाहिँ जुकजुक हुँदो रहेछ क्या, पुस्तौँ पुस्तासम्म हुँदो रहेछ यो टाइल चाहिँ। अब काठ फेरेपछि 25-30 वर्ष फेरि मजाले भइहाल्छ यस्तो छ। हर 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 हर। लागेको शर्मिला नाच्दैछ, नयाँ घर बन्दैछ र। नयाँ घर होइन, नयाँ घरलाई ए पुरानो घरलाई नयाँ बनाउँदै गरेको काठ साठ हालेर यस्तो छ। डोरी लिनु गएको त
ल यता चाहिँ माथि बलो हुलाउनु हुँदैछ।
हो टुपीले बाँधेर
यो चाहिँ माथिमा लाउनुपर्छ नि
खराउनु सकिँदैन
खडाएर भयो तान्नु सकिँदैन नि त मूर्खा डोरीले त।
त।
हो र योभन्दा त
ल यो चाहिँ माथि हुलाउनुको लागि यहाँ बाँध्नु हुँदैछ।
यो पल्लो ठुलो हो, यो मैले लिएको पल्लो र अघिले।
माथि उचालेर हुलाउनु पर्ने
ए मजाले त्यहाँ टाइट गरे टुप्पी धरेर
बाँधेर।
ल
आयो।
जानु माथि आउनुपर्छ। नबस्छ टुटी धरेर त्यो टाउकोमा कुचुक्ने।
ल यसरी यो चाहिँ उचालेर माथि डोरीले तानेर हुलाउनु हुँदैछ। यो चाहिँ माथि डोरीमा हुलाउनु पर्ने छ। यसलाई चाहिँ आमामा काँचो छ नि त, सुकेको भए त अलिक हल्का हुन्थ्यो होला, काँचो भएर यो चाहिँ उचाल्नै गाह्रो भइरहेछ। माथि आएर तान्नु हुँदैछ। दुई तिनजना हुनुहुन्छ दाजुहरू, दाजुभाइहरू।
उँभो उँभो लैजाऊ न
ल कसरी हुलाउने, आमामा गाह्रो छ नि। यहाँ पर तान्नु हुँदैछ दाजु र भाइले, यता अनिल राई र फुपाजुले
पख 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 पख
हजुर
तान्नु हुँदैछ।
त्यहाँ पक्र है।
ल ल ए पक्रिनु
ओ नतान,
ल कसरी हुलाउने हो नि?
सिधा बनाउनु पर्छ के
म घुमाएँ त
एकछिन एकछिन यहाँ हामी नि सुत्नुपर्छ। घुमाने ल पाखो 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 अब पाखो पाखो
ल अब चाहिँ हुलाउनुलाई यहाँ
अब उता लानु
माथिबाटै चलाउनुपर्छ।
हुलाउनु हुँदैछ। कसरी तर नि आमामा।
पाखो पाखो आराम गर न। अब हामी एकपल्ट दिमाग लाउँछौँ।
ल फेरि यो अर्को हुलाउनको लागि बाँध्नु हुँदैछ यहाँ।
त्यसो गरौँ न,
अर्को पनि हुलाउनु पर्नेछ, तिनवटा लाग्छ जम्मा यस्तो बलो चाहिँ।
भरे फेरि घुमाउँदा हुन्छ नि माथि चढेपछि।
अब कसरी घुमाउनु यत्रो लामो पोल
यहाँ झन् गाह्रो हुन्छ। कानमा लगेर चाहिँ यस्तो घुमाइल्याउनु
यता चाहिँ तान्नको लागि दाजुभाइ तान्नु हुँदैछ माथिहरू। ल यहाँ चाहिँ घुमाउनु हुँदैछ बलो, टुप्पीपट्टि लानु सजिलो हुन्छ अरे।
के गरेर तानिरहेको जस्तो ल्याउनु पर्छ।
अनि यो चाहिँ यसरी घुमाएर ल्याउनु हुँदैछ। यहाँ चाहिँ यता बनाएर टुप्पो चाहिँ यता बनाउनु हुँदैछ।
होइन होइन, यता यता अलिक उतै अघिको पारै हुलाउनु पर्छ।
के हुन्छ र त्यो सबै काम घर खेलमा यस्तो हर चिजमा काम
छुटे मलाई मङ्सिरेको निमित्त नगरेको थियो पो आउँछु भनेको थियो, मङ्सिरेको निमित्त भइदिएको
तल्लोपट्टिको होला आशीर्वादमा
हाले तान्छ
यतिकोमा यहाँ ठिक
ल यहाँ बाँध्नु हुँदैछ अर्को फेरि हुलाउनको लागि।
त्यहाँ बिचदेखि उठाउ न,
एउटा हुलाइसक्नुभयो, तिनवटा लाग्छ जम्मा।
बिचदेखि बिचदेखि
साह्रो पऱ्यो। होइन यति नै यति यहाँ खेल्नुपर्छ नि, हामीलाई पनि अरेस्ट गर्नुपर्छ नि।
पखै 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 त्यो अघिको पारा फेरि ल।
ऊमा जानु यहाँ माथि अरेस्ट गर्नु पऱ्यो नि त। एक जठा माथि जानुहोस् है। हस् एकछिनै छोड्नु न कि झरिजान्छ? झरिजाइहाल्छ। एकछिनै जग्गा पक्नु है साथी। त्योसँग
एकछिन एकछिन त्यो नउकाल्नु न यहाँ। तपाईँले भने जस्तो पारा हुँदैन के, यत्रो लाउनु पर्छ क्या पहिला।
धेर भयो, धेर भयो।
अब चाहिँ थाहा यहाँ भेटाउँदैन। ए बिस्तारो।
ल यता खेल खेल न खेल।
मिस्टर शर्मिलाले खतरा बजायो।
घामले सुकेर गुलियो भएको रहेछ।
मिटर छ हेर्छ त्यति भए भयो।
के गर्ने नि?
निर्माण कार्य हुँदैछ घरको नयाँ नयाँ लैजाँदैछ यतातिर। यसलाई चाहिँ भन्छ डाँडा। यो चाहिँ हाम्रो रातो पातलेको एकदम लेकमा चाहिँ यो रातो पातले राम्रो हुन्छ भन्छ। बेसीको के अरे सतुवा जस्तो।
सक्यो।
घर कस्तो देखिँदो रहेछ। आम्मामा, हेर्नुहोस् है, यो चाहिँ भाटा हो। पहिला यो अब डाँडा ठोक माथि बोलो गइसक्यो, बोलो हालेपछि चाहिँ यो डाँडा ठोकिन्छ, डाँडा भनिन्छ यसलाई। त्यसपछि भाटा ठोकेपछि चाहिँ टायर लगाइन्छ है गाइसहरू, दर्शक साथीहरू। तिमीले त मायामा दह्रो रहेछ हौ कसम, सुई सुई लाँदैछ त यसले त।
हजुर।
त्यो केटा फुच्चे फुच्चे पनि मा दह्रो।
डह्रो छ।
दियो केटोले दियो,
दिएकै छ।
दियो केटोले दियो।
लामो। कता दामी दामीको थिएछ नि त्यसमा।
हजुर
कता चस्मा बराबर।
काठ त यो त उहिले उहिलेको सको राम्रो छ नि। तमातम यो डाँडा ओसार्नु हुँदैछ है यहाँ हाम्रो भाउजूहरूले चाहिँ। छिप्पिएको छ है भाउजू काठ त।
छिपेको नि।
खाने खाने कस्तो यहाँ लास्टै छिप्पिरहेछ हौ।
छिपेको नि छिपेको।
ए यो चाहिँ के खान्छ रे यति साह्रो दह्रो हौ केटा? भनी हेर त मलाई एकचोटि। म पनि त जस्तै चम्पट अरे लास्टै ढाँटी छ ल गुदा। धमाधम काठ ओसार्नु हुँदैछ हाम्रो फुफाजु।
काठ ल्याइदिनुहोस्।
ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो रातो पातलेको काठ चाहिँ के अरे बेसीको तराईको सखुवा जत्तिकै राम्रो हुन्छ। यो काठ चाहिँ ढालेको लगभग 10-15 वर्ष जति भयो, मेरो बाबाले ढालिराख्नु भएको थियो। त्यसपछि अहिले यो बाटा फेर्दा मैले कटाएर हाल्दैछु। उचाल्न सक्नुहुन्छ गरौँ होला।
हल्कै छ।
तान केटा तान तान।
फुट छ होइन? ल त काठ त
तर त्यो यसो पिरासिरा बनाउनु काम लाग्ने रहेछ है।
त्यो चाहिँ भन्दा लामै भएको ठिक हो।
ए हाँसी हेर त, हेर्छु हाँस न। खाजा पकाउ रात परिसक्यो भनेको न हाँस्छ यार।
रातभर खाजा खाने टाइम भएको छैन, रातभर भन्छ म त हाँस्दा हाँस्दा।
डाँडा निकाल्नु भनौँ न।
दुइटा दिनु नि।
ए
एकछिन पक्नु है हो त्यहाँ। ल
खेल्नु भयो।
ल एउटामा चाहिँ चढ्नु सक्छस् नि। यहाँ।
कहाँ झर्छौ केटा, दह्रो बस्नुपर्छ नि। ए घर बनाउनु गाह्रो पर्दो रहेछ हौ।
त्यो टाइलमा चाहिँ धेरै काठ लाग्दो रहेछ। सायद यहाँ एउटा घरलाई पुग्ने काठ चाहिँ टिनको छानो भएको भए चाहिँ तपाईँको 5वटा 6वटा घरलाई चाहिँ हुने रहेछ हौ। म चाहिँ अहिले टक्क धुरीमा चाहिँ माथि यो धुरी यहाँ बसेर म चाहिँ खिचिरहेको छु भनौँ न होइन, दाइहरूले काम गरेको। अब आमामा धुलोले हावा आएर लास्टै
यस्तो दिन होइन त।
आमामा मेसिनले एकैतालमा छिनाइदियो उहिले जस्तो भयो है। यो काट्नलाई लाग्थ्यो होला आधी घन्टा चाहिँ। स्वाइकी सुई हातै आएर लास्टै दिनुभयो कसम। मिठो छ फुवाजु?
एकदम मिठो छ।
डाँडा ठोक्दैछ डाँडा। साइकल खतरा दियो साइकल साइकल चाहिँ हेर्न साइकल। हामी चाहिँ पुरै केटीले टाइल सफा गर्दैछ। अलिक मजाले गरेको कान्छा, तँलाई म पछि चक्लेट दिन्छु। पुरै झार पलाएको हुन्छ कि अब माटोकै बनाएको, माटोको यो चाहिँ तपाईँको पहिला अब हामीलाई त थाहा छैन होइन, पोलेर बनाएको भन्थ्यो बाबा बाजेहरूले। अनि यसलाई चाहिँ अब यो टाइल फेर्दा चाहिँ अब यसलाई सफा गर्नुपर्छ सबै। यिनीहरू चाहिँ सफा गरिसकेर राख्यो, यो चाहिँ अब बाँकी छ होइन कान्छा? असिम राईले
चारको काठी एउटा थिए त्यहाँ छ हौ, यहाँ राम्रो हेरौँ है, फेरि बाहिरपट्टि कस्ने।
धुडी के अरे चुच्चे गाह्रो, यो चाहिँ चुच्चे चुच्चो निस्केर चुच्चे गाह्रो हुन्छ ल। यो चाहिँ टप, यहाँ चाहिँ टपमा यो बोलो राखिएको छ, यो गाह्रो बोलो भनौँ होइन। यो चाहिँ धुरी भन्छ, धुरी धुरी। ल यसलाई धुरी भन्छ। यो धुरी मारेको दिन चाहिँ हाम्रो परम्परा कल्चर अनुसार चाहिँ होइन, यहाँ माथि चाहिँ टाप छाइसकेको दिन चाहिँ धुरी मार्नु भनिन्छ है। त्यो धुरी मार्दा चाहिँ चाँड रक्सी अनि एउटा बाँच्दै गरेको गत्तालो भाले चाहिन्छ क्या, अनि ढ्याक्क काट्छ नि है, पुरै ब्लड झारेर धुरीमा पुरा पूजा गरिन्छ हाम्रो राईहरूको कल्चर अनुसार। हाम्रो गाउँको हाम्रो ठाउँको अब राईहरू त नभनेहरूलाई पनि अब प्रायः राईहरूको त्यस्तो हुन पनि नसक्ला। यो के अरे गाउँ अनुसारको, यो खोला अनुसारको, ठाउँ अनुसारको हाम्रो एउटा संस्कार हुन्छ होइन। त्यही भएर म चाहिँ यसचोटि धुरी मार्दाखेरि अलिकति फरक तरिकाले मार्ने सोच गर्दैछु गाइसहरू होइन। म चाहिँ भाले नमारी टक्क धुप ल्याउने सिन्के धुप, अनि टक्क छाइसकेको दिन चाहिँ पूजा गर्ने हो। भाले चाहिँ खुवाउने हो मिस्त्रीहरूलाई, अब खुवाउनै पर्छ होइन, काटेर तल ढाक्कै माथि धुरीमा चाहिँ पुरै धुप लिएर, हाम्रो यो अर्ग्यानिक गाउँतिरको यो धुप पनि हुन्छ, अथवा भएन भने बजारतिरको धुप लिएर साट पूजा गरिन्छ। यसचोटि भाले म धुरीमा मारेर पूजा गर्दिनँ। यो हाम्रो संस्कारमाथिको अलिकति विकृतिहरू पनि हो, विसङ्गति विकृति भन्छु म यसलाई। यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति त्याग्दै लानुपर्छ होइन।
यहाँ काठहरू
ल्याउनुलाई काठहरू केटीले खतरा केलाउँदैछ कसरी लास्टै असिम।
अब तपाईँ धेरै होइन, 4-5वटा उलाएर
ठेक्का भनेको आफ्नो त लिने हो नि केटा। आमा साह्रै राम्रो ठाउँमा छ मेरो चाहिँ घर, पुरै देखिन्छ यार। यहाँदेखि चाहिँ डाँडामा छ कि आमा, खोला नाला गाउँ सहर चुचुरो सुचुरो। थाम्ला कि के हो हजुर?
थाम्छ कि भन्ने आशा छ।
थाम्नु त थाम्छ नि, यो काठ चेन्ज गर भने टायरले त घरै हिँड्नु आँटेछ
घरै
पुरै भत्केर।
यो काठको टाइलले चाहिँ धान्छ।
यसले त जिन्दगी जान्छ नि।
हजुर,
टिनभन्दा त यो राम्रो, तर
काठै धेर जाँदो रहेछ हौ, 4-5वटा घर बन्ने जाँदो रहेछ एउटा टाइलको घर छाउँदाखेरि।
काठ त धेरै जाने जान्छ।
चर्चा माथि जा। हजुर,
यो टाइलको पोथी चाहिँ निकाल्नु पर्ने के,
किन भाउजू त्यो अडिने होला नि? ए त्यो
यसमा पानी अरिँदो रहेछ कि सबै झेसमेस। त्यो सट्टै बगिजाने भए त यहाँ थियो नि देखिन फेरि
ए अँ अँ त्यो त्यसको बुट्टा फुल बुट्टा चट्टै।
खुट्टै नै हो त्यही हो। तर बुट्टामा सबै
हजुर
कुरेको धुलो कुलो दियो अरिएर झारपात बसेर काठ फुक्किँदो रहेछ कि भित्र।
हजुर हजुर।
त्यो चाहिँ कुलो मात्रै भए काट्नुहुन्थ्यो क्या।
के बसेर कसम हावा खाँदैछ साह्रो लास्ट टाइम मिठो गरी।
हावा त
के छिटो मिठो
रेली खायो नि दाजु, रेली खायो।
खायो रेली दासी पठाउन भइहाल्छ।
आफ्नो म यहाँ समात्छु हामीलाई।
यस्तो घर पनि हाइट छ नि त हाम्रै। घरको छाना चेन्ज गर्दैछौँ हामीले, हेरिहाल्नुभयो तपाईँहरूले होइन। ओ छाना होइन क्या, काठ। छाना चाहिँ टाइलै लाउने हो, काठ चाहिँ पुरानो भयो कि मकियो, अब धेरै वर्ष भयो। मेरो बोजूलाई चाहिँ राई कान्छी भनेपछि चाहिँ गाउँमा सब थर्कमान। अनि मेरो बोजू चाहिँ अहिले तराईतिर हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ युकेतिर हुनुहुन्थ्यो र हाल आएर चाहिँ तराईमा मेरो साइली फुपू घरमा बस्दै हुनुहुन्छ। अनि उहाँको पालामा उहाँले चेन्ज उहाँले फेरेर जानुभएको अरे यो काठ। अनि अहिले चाहिँ म नातिले फेर्दैछु। अनि यो काठ फेर्नको लागि चाहिँ मेरो माइला काका, मेरो बाबा जेठा हो, मेरो माइला काकाले चाहिँ मलाई अघिल्लो वर्ष नै रु 45,000 चाहिँ दिनुभएको थियो, काठ फेर है केटा भनेर। अनि मेरो माइला काका चाहिँ अहिले युकेतिर हुनुहुन्छ। मेरो माइला काकाको सबै फ्यामिली परिवारै उता हुनुहुन्छ, काकीहरू भाइहरू युकेतिरै बस्नुहुन्छ होइन। अनि यो काठ फेर्नको लागि चाहिँ उहाँले मलाई सहयोग गर्नुभएको थियो, भतिजे यो चाहिँ के अरे तैँले नयाँ काठ चेन्ज गर है टाइलको भनेर दिनुभएको थियो। पोहोर त्यस्तै भयो, सकिएन होइन। अनि यसचोटि चाहिँ अब मिस्त्री लगाएको छौँ, ठेक्कामा दिएका छौँ, अनि उहाँहरूले गर्नु हुँदैछ। अनि यो चाहिँ अब टाइल चाहिँ मलाई अति मनपर्ने छाना के, यो पानी पर्दा पनि कस्तो आवाजै नआउने, सुनसान आनन्द। टिनमा चाहिँ गान्ड्राङ गुन्द्रुङ असिना पर्नु पऱ्यो भने त झन् आमा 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 गान्डाङ डाङ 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 आवाज आएर है दिमागै खराब गर्छ। अनि यो टाइलको साइज चाहिँ एकदम राम्रो हुन्छ। अब अहिले अब मैले चेन्ज गर्दैछु यो काठ होइन, यो काठ चेन्ज गरेपछि लगभग 30-35 वर्षसम्म चाहिँ फेरि चेन्ज गर्नु पर्दैन। यसको डाँडा भाटा के के भन्दो रहेछ होइन, मलाई नि खासै त्यति थाहा छैन। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ होइन, सकिएसम्म त अब हामीले गाउँघरको कुरोहरूलाई यो भिडियो मार्फत प्रस्तुत गर्ने कोसिस मैले चाहिँ गरिरहेको छु होइन। हाम्रो छरछिमेकमा हुने कामहरू, कामकाजहरू, घटनाहरूलाई चुस्त दुरुस्त तरिकाले तपाईँहरूलाई देखाउन खोजिरहेको छु। के कस्तो हुँदैछ एकदम सुरुदेखि अन्तिमसम्म झर्को नमानी, स्किप नगरी होइन, खुसी हुँदै हाँस्दै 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 होइन हेरिदिनु होला। अनि हेरेर हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज प्लिज है प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बाई बाई। फेरि अर्को भिडियोमा तपाईँ अनि मेरो भेट भइहाल्नेछ। तबसम्मको लागि मलाई कुरेर बस्नु होला, पर्खेर बस्नु होला होइन भन्दै बाई बाई।